नमस्कार। महाभारत शान्ति पर्व नृपति महात्म्य 320 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। विस्तारपूर्वक राजा धर्म सुनित्यो, फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्नै कुरा राजा युधिष्ठिर तहाँ। राजा सेवक रैती सकलको देख्छु स्वरूप एक समान, राजाकै किन गर्नु फेर्ती सबले मालिक गराए रमान। उस्तै एकजनाले भने गरिदिनु आज्ञा सुखैमा रहे, गर्नु त्यो सब बात अनेक अरू यहाँ जनले ठुलो दुख सही। यो कुन न्याय भयो र चाल धरी लिए त्यस्तो सबैले यहाँ आज्ञा होस् अब त्यो पितामह हजुर राखी दया मनमा। त्यस्तो प्रश्न गरे युधिष्ठिरजीले आफ्ना सँगैमा जसै लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। राजा कोही थिएन सत्ययुगमा धार्मिक सबै जन भई, चल्थ्यो काम पनि सबै जनहरू आफ्ना नियममा रही। सत्ययुग छुटिगयो सबै जनहरू सतधर्म छोड्ने भई, लागे गर्न कपट र देश झगडा स्वार्थैमा सब रही। दण्डै ती सब दुष्टलाई दिनका खातिर थिएनन् कुनै, गर्थे मन परे खुब कठिन हुन गयो निर्वाह जनको हुनै। त्यो हालदेखि लिएर भूमि तलको ब्रह्माजी दुखित भए, कर्मै काण्ड र ज्ञान धर्म व्यवहार चार वेद गराई गए। मान्थे दुर्जनहरू सब ती उपदेश पाएर मात्रै कहाँ, कोही राजा नभई भएन उनको दण्डै निमित्तै यहाँ। सोही कारण सुरवीरजनहरू पैदा गराउन् भनी इच्छा गर्नु भएर त्यही बखतमा नारायणले पनि तेजस नाम गरेर कोही पुरुष एक साह्रै प्रतापी यहाँ उत्पन्नै मनदेखि गरिदिनु भयो त्यो दण्ड खातिरमा। तिनका सन्ततिहरू कोही दिनपछि बढ्दै बराबर गए, दुष्टै जनहरूलाई कायम गरी खुब दण्ड गर्दा भए। कालले त्यही कुलमा भयो पछि कुनै वेदनाम राजा पनि लाग्यो गर्न अनर्थ फेरि उसले मै ईश्वरै हुँ भनी। कन्या रत्न सुवर्ण बेस चिजहरू सबको बलैले लियो, मेरै नाम लिई हवन गर भनी सबलाई उर्दी दियो। त्यसको जोर जुलुस तहाँ सकल त्यो देख्दा भएथे जसै, मारे श्राप दिएर त्यसकन सहज ब्राह्मणहरूले तसै। बेनका माफिका आफ्नो मात्र सुखको ख्याल राख्ने हो जौन, रयतको हक केही नमानी धनमाल अन्यायले हर्च जुन। त्यो जन लायक छैन भूपति हुनै, त्यही कारणैले गरी त्यस राजा कन सब ती ब्राह्मण मिली मार्दा भए त्यो घरी। पैदा पुत्र गरौँ यसै नृपतिको यो देह देखे भनी, बेनका जाँगती विप्रहरू सबले मत नै गला लगाए पनि। निक्ल्यो ताई कुरूपको पुरुष एक जातको कुसुन्नो भई, त्यसले बास गरिलियो निकटमा विन्ध्याचलैका गई। बेनको बाउती ब्राह्मणै सकलले मन्थन गरे फेर तहाँ, इन्द्रैको सरी शक्तिवान पुरुष एक निक्ल्यो उसै बीचमा। सब ती ब्राह्मणतर्फ हेरी उसले बिन्ती गर्यो यो पनि, पैदा गर्नुभयो मलाई अहिले कुन कारणैले भने। त्यस्तो प्रश्न सुनेर त्यस पुरुषको ब्राह्मण थिए ती जति लागे त्यसको नभन्न हे नृपकुमार हौ तिमी भूपति। दुर्जनलाई सजाइदिई सुजनको रक्षा जतनले गरी आफ्नो कृति तिमी चलाऊ बहुतै सम्पूर्ण संसारभरि। आज्ञा मन्जुर यो जसै गरी लियो त्यो वीर पुरुषले तहाँ आशिक धेर दिए ती ब्राह्मणहरू सबले उसै बीचमा। राजा भइकन राजधर्म जति हो पूर्णै उसैले गर्यो, त्यसमा ईश्वरको प्रकाश हुनु अधिक मान्नु सबैले पर्यो। त्यसको नाम पनि थियो पृथु भनी त्यो वीर पुरुषले गरी समथर भूमि भइन्द्र नाम पृथ्वी भो भूमिको लोकभरि। हुन्छन् यी अहिले अनाजहरू जति फेरि अस्त्र शस्त्र पनि जो जो छन् बुझिले उ सब हुन गए उनकै बखतमा भने। राजा ती पृथु झैँ भएर सबको पालन सदा गर्छ जो त्यस झैँ आफ्नो उदर फगत भरिलिने जनलाई मान गर्छको। जसले गर्छु खुसी प्रजाहरू सबै राजा उसै झैँ यहाँ आफ्नै त्रितक खुस गरन उसले यो मान कुन रीतिमा। आफ्नै त्रितक खुस गरन जसले यो मान्न कुन रीतिमा। जसको शुद्ध विचार छ केही विषयमा जो छैन लागु अति उसमाथि पनि न्याय खुब गरिलिने सुरवीर छ जुन भूपति। त्यसले ईश्वरको प्रकाश पनि विशेष पाइलिनाले गरे त्यसमा तेजमा बुद्धिमा र धैर्यहरूमा को हुन्छ राजा सरी। स्वर्गैमा गई भोग गरेर तपको सारा ऋषिश्वर पनि राजाकै कुलमा गएर बुझिल्याउ जन्मै लिने हुन् भनी। सोही कारण माननीय सबका हुन् मुख्य राजाहरू, त्यस्ता भूपतिलाई दोष दिनु समान पाप छैन लोकमा अरू। निन्दा भूपतिलाई गर्छ जन जो होला उसैको खति, जसले भूपतिलाई गर्दछ खुसी त्यो पाउला सुख अति। रिसमा ज्यान समेत लिने खुस भई दिन्छन् ठुलो सुख जौन, त्यस्तो भूपतिहरू मानुहरूका प्रत्यक्षमा दैव हुन्। त्यस्तो भूपतिहरू मानुहरूका प्रत्यक्षमा दैव हुन्, प्रत्यक्षमा दैव हुन्।